नमस्कार साथीहरू, आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। आज हामी नाम र सर्वनाम पढ्नेछौँ। आज चाहिँ डे 1 देखि चाहिँ कोरियन ग्रामर सुरु भएको छ। प्लेलिस्टमा गएर बेसिकदेखि एडभान्स लेभलको कोरियन क्लास पढ्न सक्नुहुन्छ। अब हेरौँ आज नाम। अब एक नम्बरमा म्यङसा। म्यङसा भनेको नाम भन्छ यसलाई, नाम। अब नाम चाहिँ व्यक्ति, वस्तु र ठाउँलाई बुझाउनेलाई नाम भन्छ। वस्तु र ठाउँ आदिलाई बुझाउनेलाई चाहिँ नाम भन्छ। हेर्न सक्नुहुन्छ, म्यङसा भनेको नाम, व्यक्ति, वस्तु, ठाउँ आदिलाई बुझाउनेलाई नाम भनिन्छ। उदाहरणमा पनि हेरौँ केही। अब उदाहरणमा हेरौँ, यजा। यजा भनेको महिला अथवा केटी, हैन, महिला अथवा केटी भन्छ यजा भनेको। यो पनि नाम भयो। अर्को रहेको छ फ्यङओन। फ्यङओन भनेको हस्पिटल, हस्पिटल। अनि रहेको छ उइजा, यो पनि कुर्सी, कुर्सी। उइसा भनेको डाक्टर। यी सबै नाम हुन्। केही उदाहरण मात्र दियौँ। यजा भनेको महिला, फ्यङोन भनेको हस्पिटल, उइजा भनेको कुर्सी र उइसा भनेको डाक्टर। यी चाहिँ म्यङसाका चाहिँ केही उदाहरण भए। अब त्यसपछि जाउँ सागवा भनेको स्याउ, स्याउ। अनि नेपाल, यो चाहिँ नेपाल, यो चाहिँ फलफुलको नाम भयो, यो चाहिँ देशको नाम भयो, यो पनि नामै हो। अब कोरियन देशलाई चाहिँ हानगुक, हानगुक भनेको चाहिँ कोरिया। यसमा चाहिँ हानगुक भयो। हानगुक अ भनेको कोरियन भाषा भन्ने हुन्छ, कोरियन भाषा। हानगुक अ भनेको कोरियन भाषा, हानगुक भनेको कोरिया, हानगुक अ भनेको कोरियन भाषा। हेर्न सक्नुहुन्छ म्यङसा। म्यङसा भनेको नाम, व्यक्ति, वस्तु र ठाउँ आदिलाई बुझाउनेलाई नाम भनिन्छ। र केही उदाहरण पनि हेरौँ। यजा भनेको महिला, फ्यङ्गुन भनेको हस्पिटल, उइजा भनेको कुर्सी, उइसा भनेको डाक्टर, सागवा भनेको स्याउ, नेपाल नेपाल, हानगुक भनेको कोरिया, हानगुक अ भनेको कोरियन भाषा। अथवा अको ठाउँमा माल पनि भन्छ, कहिलेकाहीँ माल पनि भन्छ, यसलाई नि कोरियन भाषा नै भन्छ। अझ फेरि केही उदाहरणहरू हेरौँ यो मेटेर। अब हेर्न सक्छौँ राम, राम भन्ने हो, यो पनि नाम हो। हरि, हरि, यो पनि नाम हो। अब नामको पछाडि जी थपिन्छ कहिलेकाहीँ, जी, हरि, रामजी, हरिजी। र कसरी हुन्छ त यो पनि हेरौँ। अब हेरौँ मान्छेको मान्छेको नामको अगाडि, अब नामको पछाडि जी अथवा ज्यू थप्दा चाहिँ कसरी प्रयोग गरिन्छ त? हेरौँ, जी अथवा ज्यू। अब जी र ज्यू नामको पछाडि सी जोड्दा चाहिँ जी हुन्छ, अनि निम जोड्दा चाहिँ ज्यू हुन्छ। अब केही उदाहरण हेरौँ। राम सी, यो चाहिँ रामजी भयो, सी रामजी। अनि यसैमा चाहिँ निम जोड्या भएपछि ज्यू हुन्थ्यो। यो चाहिँ जी चाहिँ आफू सरहको मान्छेसँग लगाइन्छ, आफू सरहको। अनि ज्यू चाहिँ आफूभन्दा ठुलो मान्छेलाई आदर गर्दा चाहिँ आफूभन्दा ठुलो मान्छेकोलाई बोलाउँदा चाहिँ ज्यू लाग्छ। अब हरि, हरि सी, हरि जी भन्ने भयो। अनि सीता निम, सीता ज्यू, यसरी चाहिँ हुन्छ। राम सी रामजी, हरि सी हरिजी र सी सीता भएको छ, सीता डबल डबल सीता ज्यू, निम गरेपछि चाहिँ ज्यू र सी गरेपछि जी। अब सुरुदेखि हेरौँ, रामको पछाडि जी र ज्यू थप्दा चाहिँ सी गरेपछि जी आफू सरहको मान्छेलाई, र निम गर्दा चाहिँ ज्यू आफूभन्दा ठुलो मान्छेलाई बोलाउँदा। केही उदाहरण पनि हेर्न सक्नुहुन्छ। रामजी र हरिजी भनेको छ। जीमा चाहिँ नामको पछाडि सी जोड्ने र ज्यूलाई चाहिँ निम जोड्ने हुन्छ। अब नाम त हेऱ्यौँ हामीले, अब हेरौँ सर्वनाम। अब हेर्न सक्नुहुन्छ थेम्याङ्सा सर्वनाम। थेम्याङ्सा भनेको सर्वनाम हो। अब यसको नि हेरौँ, सर्वनाम भनेको के हो? नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। सट्टामा प्रयोग हुने शब्दलाई हेर्न सक्नुहुन्छ, नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। थेम्याङ्सा भनेको सर्वनाम, नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। यो पनि फर्मल र इन्फर्मल गरी दुई टाइप्स हुन्छ। FORMAL formal औपचारिक र इन्फर्मल। फर्मल भनेको औपचारिक र इन्फर्मल भनेको अनौपचारिक हो। यो चाहिँ आदर गरेर बोलिन्छ भने चाहिँ यो चाहिँ सामान्य आदर अथवा अनादर भन्दा नि हुन्छ। फर्मलमा चाहिँ आदर गरिन्छ, तपाईँ भनिन्छ, उहाँ भनिन्छ भनेपछि यहाँ चाहिँ त भनिन्छ। यसरी चाहिँ अनादर गरिन्छ, यो चाहिँ आदर गरिन्छ। फर्मल र इन्फर्मलमा यो फरक छ।
ग्रामरमा चाहिँ हामी सबै फर्मल इन्फर्मल गरेर चाहिँ पढ्नेछौँ। अब सर्वनाम चाहिँ के के हो त ती हेरौँ। अब फर्मलमा चाहिँ छ छ भनेको चाहिँ म भन्ने हुन्छ। इन्फर्मलमा ना, ना भनेको चाहिँ म भन्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ छ छ भनेको म फर्मलमा र इन्फर्मलमा ना भनेको चाहिँ म, यति फरक मात्र हो। फर्मलमा हेरौँ, छे भनेको चाहिँ मेरो र इन्फर्मलमा ने भनेको मेरो भयो। हेर्न सक्नुहुन्छ फर्मल र इन्फर्मल। छ भनेको म, ना भनेको म, अनि छे भनेको मेरो र ने भनेको मेरो। यो चाहिँ कसरी भयो कि नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ भनेर पढाएका छौँ हामीले। नामको सट्टामा चाहिँ छ, म भयो, मेरो, त भनेपछि कहिलेकाहीँ नाम चाहिँ तिमी, हरि, श्याम देला भनेपछि त तिमी दिँदा चाहिँ त्यसलाई चाहिँ सर्वनाम भनिन्छ। अब जाउँ छेगा। छेगा भनेको मैले, छेगा भनेको मैले भन्ने हुन्छ। र इन्फर्मलमा हेरौँ नेगा, नेगा भनेको मैले। हेर्न सक्नुहुन्छ फर्मल र इन्फर्मल। अब फर्मलमा छ रुल, छ रुल, यो चाहिँ छ रुल भनेको मलाई। यो चाहिँ गा र रुल भन्ने चाहिँ बिस्तारै हामी अर्को भिडियोमा चाहिँ पढ्नेछौँ। यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। अब इन्फर्मलमा नारुल, नारुल भनेको पनि मलाई। यो चाहिँ के होइन, यो आदर, यो अनादर, फर्मल इन्फर्मल त्यति फरक हो। तपाईँहरू चाहिँ कपीमा सार्नु पनि सक्नुहुन्छ। अब फर्मलमा हेरौँ, छ होई, छ छ होई भनेको हामी अथवा हाम्रो। छ होई भनेको हामी, हाम्रो। इन्फर्मलमा उरी, उरी भन्ने हुन्छ। उरी भनेको पनि हामी, हाम्रो। हेर्न सक्नुहुन्छ फर्मल इन्फर्मल। अब हेरौँ थाङसिन, थाङ सिन भनेको तपाई, थाङसिन भनेको तपाई। अनि न भनेको त तिमी।
त अथवा तिमी भन्छ। यो चाहिँ भनिसकेका थियौँ। इन्फर्मल भनेको अनादर भयो, अनि फर्मल थाङसिन भने तपाई, हेर्नु न भने त तिमी, यसरी चाहिँ छुट्याउन सकिन्छ। अब हेरौँ थाङसिन के, थाङसिन यसैमा नहाल्दा नि हुन्छ। थाङसिन के भनेको तपाईलाई, थाङसिन के भनेको तपाईलाई। अब नरुल, नरुल भनेको तलाई अथवा तिमीलाई। नरुल भनेको तलाई, तिमीलाई र थाङसिन के भनेको तपाईलाई। फर्मल इन्फर्मल हेर्न सक्नुहुन्छ, स्क्रिनसट लिन सक्नुहुन्छ। हामी अगाडि बढौँ। अब हेरौँ फर्मलमा थाङसिने तपाईको, तपाईको, थाङसिने भनेको तपाईको। अब यता हेरौँ नउए, नए भनेको चाहिँ तिम्रो। हेर्न सक्नुहुन्छ फर्मलमा थाङसिने भनेको तपाईको र नए भनेको तिम्रो इन्फर्मलमा। अब फर्मलमा हेरौँ खुबुन उहाँ, खुबुन भनेको उहाँ भन्ने हुन्छ, खुबुन भनेको उहाँ। यता हेरौँ खु भनेको चाहिँ ऊ भन्ने हुन्छ, ऊ। खुबुन भनेको उहाँ र खु भनेको ऊ, यो पनि आदर, यो चाहिँ अनादर जस्तै भयो। फर्मल र इन्फर्मलमा हेर्न सक्छौँ। अब हेरौँ खुबुन ए भनेको उहाँको, खुबुन ए भनेको उहाँको भन्ने हो। इन्फर्मलमा खुन्य ए, खुन्य ए भनेको उनको, खुन्य ए भनेको उनको, खुबुने भनेको उहाँको, फर्मल र इन्फर्मल। अब हेरौँ फर्मलमा खुबुनुल, खुबुनुल, खुबुनुल भनेको उहाँलाई, उहाँलाई। अब हेर्न सक्छौँ यता खुन्य रुल, खुन्य रुल भनेको चाहिँ के हो कमेन्ट गर्न सक्नुहुन्छ। खुन्य रुल भनेको उनीलाई भन्ने हुन्छ। इन्फर्मलमा खुन्य रुल उनीलाई र फर्मलमा खुबुनुल उहाँलाई। अब खुबुन दुल, खुबुन्दुल भनेको चाहिँ उहाँहरू, उहाँहरू र खुन्यदुल भनेको चाहिँ उनीहरू भन्ने हुन्छ। यो दुल भनेको चाहिँ नाम अथवा सर्वनामको पछाडि जोडिएर आउँछ भनेपछि चाहिँ नाउन प्लस दुल, दुल जोडेर आउँछ भनेपछि हरू भन्ने हुन्छ के, हरू भन्ने हुन्छ। नाउन प्लस दुल जोडेपछि हरू भन्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ फर्मल एन्ड इन्फर्मल। यो चाहिँ खुन्यदुल नभएर खुदुल मात्र हुन्छ। खुदुल, खु भनेको ऊ भन्ने हुन्छ अथवा उनीहरू। खुदुल, खुदुल भनेको उनीहरू भन्ने हुन्छ। खुबुन्दुल भनेको चाहिँ उहाँहरू भन्ने हुन्छ। हेर्न सक्नुहुन्छ, सार्न सक्नुहुन्छ, फेरि थपौँ। हेर्न सक्नुहुन्छ यी फर्मलमा यी भनेको यो भन्ने हुन्छ, खु भनेको त्यो र छ भनेको चाहिँ छ भनेको ऊ त्यो भन्ने हुन्छ। यी भनेको यो, खु भनेको त्यो र छ भनेको ऊ त्यो। यी चाहिँ तिनटै एकदम इम्पोर्टेन्ट हुन्। यगी भनेको यहाँ भइहाल्यो, यगी भनेको यहाँ, खगी, खगी भनेको त्यहाँ, छगी भनेको ऊ त्यहाँ, छगी भनेको ऊ त्यहाँ। एकदम इम्पोर्टेन्ट हुने नि। यी भनेको यो, खु भनेको त्यो, छ भनेको ऊ त्यो, यगी भनेको यहाँ, खगी भनेको त्यहाँ र छगी भनेको ऊ त्यहाँ। आज हामीले चाहिँ टोटल थेम्याङ्सा सर्वनाम चाहिँ पढ्यौँ। यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। सर्वनाम चाहिँ एकदम इम्पोर्टेन्ट हो, यी मिनिङ चाहिँ याद गर्नुहोला।